आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर मनैको पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर। आज दिल जित्या यार, चक्लेट लिएर आउनु पर्दो रहेछ जस्तो भयो। ल अब केटीको पालो। हे भोभो कान्छ। अनि खासै हलो जोत्ने ढङ्ग थिएन मेरो, गोरु लतार्दो सानो सानो थिएँ, गफ लाउने बस्ने ठिकामा बस्ने, अरूलाई गफ लाएर ए रोप भन्ने गाली गर्ने, त्यस्तो आफ्नो खेत नभए पनि अरूको खेतमा गएर जिस्काएर बस्ने त्यस्तो टाइपको म थिएँ। गीत गाएर बस्दिने, अरूले खन्ने, पैसा बुझेर आउने। सानैबाट त्यस्तो अल्छी, तर अलिअलि दिमाग। धेरैजना धनी भइसक्नु भएको छ, तर पनि देश छोडेर विदेश जानको पीडा असाध्यै हुने रहेछ। त्यहाँ गएर खेत रोप्न नपाइने रहेछ, त्यहाँ गएर गहुँको रोटी हालेर आमाले दिएको खाजा खान नपाइने रहेछ, त्यहाँ सोल्टिनीले बोलाएर हिलो छ्यापाछ्याप गर्न नमिल्ने रहेछ, त्यहाँ ठुला ठुला समुद्र त रहेछ, तर हाम्रो गाउँको जस्तो चिसो पानी रहेन रहेछ।
गलबन्दी छातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ल धन्यवाद सबैलाई, यति धेरै माया गरिदिनु भयो गलबन्दीलाई। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपमहासचिव, लोकप्रिय गायक, कार्यक्रम सञ्चालक, धेरै कलाकारका मार्गनिर्देशक पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ। पोखराको हकमा त उहाँले धेरै कलाकारहरूलाई स्थापित बनाउनको लागि आफ्नो तर्फबाट धेरै भूमिका पनि निर्वाह गर्नुभएको छ। म हजुरको उमेरसम्ममा यत्तिकै इनर्जेटिक हुन सकौँ, यत्तिकै गाउन सकौँ, यत्तिकै बोल्न सकौँ, बस मलाई पुग्छ भनेर भनेको थिएँ। साँच्चीकै दाइलाई स्टेजमा देख्दा त सधैँ खुसी लाग्छ। Thank you so much Cholendra Paudel दाइलाई। बर्खा मासमा कार्यक्रम गर्ने, कलाकारहरू बोलाउने, तपाईँहरूलाई दुःख सुख साटासाट गर्ने जुन यहाँहरूले हिम्मत गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु युनाइटेड मालीपाटन युनाइटेड क्लबलाई। जसरी आए पनि तपाईँ हाम्रो भेट भएको छ। यो माहौललाई रमाइलो गराउनको लागि मैले केही गीतहरू गुनगुनाउँछु, तपाईँले सुनेर साथ दिनुहोला। हुन्छ, हामी सुन्नलाई तयार छौँ भन्ने एकचोटि ताली बजाउनुहोस् त। कतिको रेडी हुनुहुन्छ सबैजना? म भर्खरै केही दिन अगाडि मात्रै दुबई गएर फर्केको थिएँ। मैले उहाँलाई सोधेको थिएँ, असार छ, तपाईँलाई त्यो गाउँको याद कतिको आउँछ भनेर सोधेको थिएँ। उहाँले भन्नुभएको थियो, जतिको याद दसैँमा आउँछ, जति याद तिजमा आउँछ, जति याद माघे सङ्क्रान्तिमा आउँछ, असारमा पनि त्यस्तै याद आउँदो रहेछ। किनकि नेपालीहरूको लागि असार पनि एउटा ठुलो पर्व हो। हेर्नुहोस्, टक्क गयो, खेत रोप्यो, धान रोप्यो, अनि यसो सेलरोटी अथवा कोदोको रोटी अथवा चिउरा। हाम्रोतिर त रोटी सधैँ खाइने के अरे, हलो जोत्न जाने सानो सानोमा उता खेत रोप्न जाने, अनि खासै हलो जोत्ने ढङ्ग थिएन मेरो, गोरु लतार्दो सानो सानो थिएँ, गफ लाउने बस्ने ठिकामा बस्ने, अरूलाई गफ लाएर ए रोप भन्ने गाली गर्ने, त्यस्तो आफ्नो खेत नभए पनि अरूको खेतमा गएर जिस्काएर बस्ने त्यस्तो टाइपको म थिएँ। गीत गाएर बस्दिने, अरूले खन्ने, पैसा बुझेर आउने। सानैबाट त्यस्तो अल्छी, तर अलिअलि दिमाग भएको। अनि टक्क खेत रोप्ने, अनि कोदोको रोटी, गहुँको रोटी, चामलको रोटी खाने ठुलो। त्यतिखेर कोदोको रोटी खाने ठिक ठिकै, गहुँको रोटी खाने अलि धनी, चामलको रोटी खाने अलि धनी, अझै लाहुरेतिरको, अनि चिउरा खाने त त्यो गाउँकै धनीहरू। त्यति रमाइलो हुन्थ्यो गाउँघरतिर खेत रोप्दाखेरि। तर मैले अस्ति प्रसङ्ग जोड्न खोजेको, दुबई जाँदाखेरि त्यस्ता धेरै नेपालीहरू हुनुहुन्छ जसले चिउरा खान पनि सक्नुहुन्छ, जसले चामलको रोटी खान पनि सक्नुहुन्छ। मतलब धेरैजना धनी भइसक्नु भएको छ, तर पनि देश छोडेर विदेश जानको पीडा असाध्यै हुने रहेछ। त्यहाँ गएर खेत रोप्न नपाइने रहेछ, त्यहाँ गएर गहुँको रोटी हालेर आमाले दिएको खाजा खान नपाइने रहेछ, त्यहाँ सोल्टिनीले बोलाएर हिलो छ्यापाछ्याप गर्न नमिल्ने रहेछ, त्यहाँ ठुला ठुला समुद्र त रहेछ, तर हाम्रो गाउँको जस्तो चिसो पानी रहेन रहेछ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ केही वर्ष पहिला, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। यो
समूह हो। ए म त्यस्तै सानो आमा समूहको बिचमा मादल बजाउँदै हुर्किएको केटो हो। रमाइलो लाग्यो हजुरहरूलाई देखेर। यतै आएर नाच्दा पनि हुन्छ, सबैजना नाचेर साथ दिनु होला। अर्को एउटा गीत छ हो। ओके, त्यसो भए
राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी छाती हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ल धन्यवाद सबैलाई, यति धेरै माया गरिदिनु भयो गलबन्दीलाई, thank you so much भन्न चाहन्छु। ओके, गलबन्दी त लाउनै पर्यो, गलबन्दी गाउँदा होइन। हे ल सुरु गरौँ। हे भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी। कसो हो गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। कान्छा नगर आस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी। ल पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। हे यता सुन, तिनतले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी। गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। है केटीहरू, हा नलाउ फुर्ती सुन चाँदी धनैको, तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। सबैले हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरूको है। मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी। कसो हो पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी। एकचोटि सबैले हात हल्लाउनुहोस् त, कस्तो देखिन्छ सबैजनाले। आहा पोखरा, वाउ, सबैजनाले सही हो।
सुन, कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी।
एकछिन सबै ताली बजाउनुहोस् न, सबैले आफ्नो।
Thank you, thank you so much सबैजनालाई। केटाहरू नबन्नु सोझो, केटाहरू नबन्नु सोझो, फुची केटीहरूले न्यु पोजो। ओके, यहाँनिर मैले थुप्रै केटाकेटीहरू देखिरहेको छु। केटाहरू सबै यो साइडमा, केटीहरू यो साइडमा भयो सबैजना। केटाहरू सबैजना, सबैजना। केटा लेफ्ट साइडमा, केटीहरू राइट साइडमा है त। ल बिच आन्टी पर्नुभयो, केटापट्टि पर्नुभयो, केटीपट्टि पर्नुभयो। अर्कै सोध्नु। आज दिल जित लिया यार, चक्लेट लिएर आउनु पर्दो रहेछ जस्तो भयो। ल अब केटीको पालो। हे भोभो कान्छा। Thank you so much. एकचोटि उहाँको लागि ताली बजाइदिनु सबैले तपाईँहरूको सपोर्टको लागि। ओके, ट्र्याक नम्बर 25, एकचोटि फेरि गल्बन्दी गाउँछु, सबैजना नाच्नु होला है त।
नमस्कार, म रक्षा श्रेष्ठ। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.